नमस्ते साथीहरू, म उपस्थित भएको छु एउटा नयाँ भिडियो लिएर। यसमा 16 योजनाको कुरा हुनेछ। 16 योजनामा हामी जस्तो लोकसेवा पढ्ने साथीहरूले जो जति हुनुहुन्छ उहाँहरूले के कस्ता कुराहरूमा ध्यान दिने, के कस्ता कुराहरूलाई फोकस गर्ने र यी चिजहरू कहाँ लगेर हामीले एप्लाई गर्ने अथवा कहाँ लगेर हामीले स्टोर गर्ने, कहाँ युज गर्ने र हामीले बढीभन्दा बढी मार्क्स ल्याउने, आफ्ना उत्तरलाई बढीभन्दा बढी ओजनदार बनाउने त भन्ने विषय छ। यस्ता जो औपचारिक क्षेत्रबाट आएका प्रतिवेदनहरू हुन्छन्, जस्तो राष्ट्र ब्याङ्क, योजना आयोग, हैन, विभिन्न मन्त्रालयहरू, विभिन्न समितिहरू, संवैधानिक निकायहरू, यिनीहरूबाट आएका यस्ता औपचारिक प्रतिवेदनहरूबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ, धेरै कुराहरू कलेक्ट गर्नुपर्छ र हामीले परीक्षामा युज गर्नुपर्छ। त्यस्तै गरेर आजको विषय भनेको मैले अघि नै भने लोकसेवा के अरे यो आवधिक योजना हो। 16 आधार आवधिक योजनाको आधारपत्र आइसकेको छ। त्यसमा भएका के के कुराहरू हामीले पढ्ने त र कसरी पढ्ने त्यो विषय छ। जहाँ हामी 16 योजनाको आधारपत्रमा मैले डाउनलोड गरेर राखेको छु, त्यही कुरा तपाईँलाई भन्नेछु। यहाँ बुँदा नम्बर 3 बाट सुरु गर्छु म। अगाडि 15 योजनाको समीक्षा गरेको छ, त्यो पनि पढ्नुहोस्, तर म फोकस गर्छु मुख्य बुँदाहरूमा। जस्तो म इक्जाम्पल दिन्छु कि एउटा इक्जाम्पलबाट जाउँ हामी। जस्तो विकास प्रयासमा देखिएका मूलभूत सवाल तथा चुनौती भन्ने शीर्षक छ बुँदा नम्बर 3 मा, हैन। यसमा धेरै कुराहरू लेखेको छ। जस्तो यहाँ लेखेको छ तपाईँको 25वटा बुँदा लेखेको छ। ती बुँदाहरूलाई हामीले कसरी, यी बुँदाहरू कसरी पढ्ने र कसरी युज गर्ने त ल हेर्नुहोस् है। यो जस्तो 2 नम्बर बुँदाको कुरा गरौँ। 2 नम्बर बुँदामा न्यून उत्पादन तथा उत्पादकत्व, बढ्दो उत्पादन लागत, कमजोर प्रतिस्पर्धी क्षमता भनेर लेखेको छ नि। तपाईँले यदि यो सर्लक्क कण्ठ पारिदिनु भयो भने, हैन, न्यून उत्पादन तथा उत्पादकत्व, बढ्दो उत्पादन लागत, कमजोर प्रतिस्पर्धी क्षमता, यो शब्दलाई वरदेखि परसम्म यदि याद गर्नुभयो भने यो कहाँ जान्छ? तपाईँको कृषिमा पनि जान्छ। नेपालमा किन कृषि प्रधान भनी तापनि किन विकास हुन सकेको छैन भन्ने प्रश्नमा यो लेख्न सक्नुहुन्छ, हैन। त्यस्तै गरी नेपालमा बेरोजगारी बढ्नुको कारण के हो भन्नेमा यही लेख्न सक्नुहुन्छ। नेपाल के अरे वैदेशिक रोजगारमा किन पलायन हुन्छन् धेरै नेपालीहरू भन्दा पनि यो लेख्न सक्नुहुन्छ, हैन। अथवा विदेशबाट किन धेरै चिजवस्तुहरू आयात भएको छ भन्ने प्रश्नमा पनि यो चिज लेख्न सक्नुहुन्छ, होइन। यो बुँदा याद गर्ने भने धेरै प्रश्नहरूमा यो बुँदालाई इन्क्लुड गर्न सकिन्छ। मैले एउटा इक्जाम्पल मात्र दिएको। जस्तो अर्को छ यहाँ उपभोगमुखी आयात, न्यून निर्यात क्षमता र बढ्दो व्यापार घाटा हो। यो यसलाई अर्थतन्त्रमा पनि जोड्न सक्नुहुन्छ। किन अर्थतन्त्र छ, किन हामी घाटा बजेट धेरै बनाउँछौँ, हैन। यी कुराहरूमा यो जोड्न सकिन्छ। धेरै कुरा तपाईँले मैले भनेभन्दा बढी सान्दर्भिक प्रश्नहरूमा पनि यो कुराहरू जोड्न सक्नुहुन्छ। मैले अहिले त के गरेको एउटा मात्रै इक्जाम्पल दिएको। मैले भन्न खोजेको मुख्य कुरो के हो त यसमा भने यो 16 योजना पढ्ने बेला यी बुँदाहरूलाई मजाले जीके पढे जसरी कण्ठस्थ पारिदिने हो भने ती बुँदाहरूलाई जुनसुकै प्रश्नमा पनि त्योसँग रिलेटेड प्रश्नहरूमा राख्न सकिन्छ। तपाईँ हामीलाई लाग्छ नि एउटा कसरी प्रश्नहरू ओजनदार हुन्छ, किन एकदमै वेट शब्दहरू कसरी राख्ने त, कसरी उत्तरलाई एकदमै ओजिलो बनाउने, हैन, उत्तर चाहिँ एकदमै सान्दर्भिक कसरी बनाउने, हैन, एकदमै राम्रो उत्तर कसरी लेख्ने भन्ने प्रश्न हुन्छ नि। हो, त्यति बेला यी शब्दहरू तपाईँले याद गर्नुभएको छ र यसलाई बिच बिचमा राखिदिनु भयो, यस्तै मात्रै बुँदाहरू पनि राखिदिनु भयो भने पनि सबैभन्दा राम्रो हुन्छ। किन? किनकि यो धेरैजना मिलेर बनाएको चिज हो। यो तपाईँले जस्तो बुकहरू लेख्नु, बुकहरू हुन्छ नि, बुक बढीमा दुई तिनजना लेख्ने हो, त्यो पनि बुकले पनि यहीँबाट सारेर लेख्ने हो, हैन। यदि तपाईँले यही ओरिजिनल सोर्स पढ्नुभयो भने त राम्रो भएन, यहीँबाट सारेर बनाइदिएको बुक चाहिँ तपाईँले पढ्ने, तर हामी ओरिजिनल सोर्समा नजाने गऱ्यो भने हामीलाई घाटा लाग्छ। त्यो भएर यी बुँदाहरू कण्ठस्थ पार्नुपर्छ। तपाईँलाई मन परेका बुँदाहरू यहाँ धेरै छन्, हैन, मैले एउटा इक्जाम्पल मात्र दिएको छु। यी बुँदाहरूबाट धेरैभन्दा धेरै कण्ठस्थ पार्ने हो भने र तीलाई तिनको सुइटेबल ठाउँमा युज गर्ने हो भने तपाईँले लेखेको उत्तर एकदमै सान्दर्भिक बन्ने गर्दछ। एउटा इक्जाम्पल मात्र दिएको हो मैले। जस्तो अर्को के गर्छ भने जस्तो अर्को बुँदा हुन्छ जस्तो 16 योजनाको कार्यदिशा भनेको छ।
यो चाहिँ कहिलेकाहीँ तपाईँको जीकेमा नि काम लाग्छ। किन जीकेमा काम लाग्छ? अब 16 योजनाको कार्यदिशा भनेको छ, यसमा सोच भनेको छ, के छ? सुशासन, सामाजिक न्याय र समृद्धि। यदि यो बुँदा पनि याद गर्नुभयो भने यसलाई कतै न कतै तपाईँले लेख्ने बेला टपिक्स लेख्नुहुन्छ नि, आन्सर लेख्ने क्रममा माथि टपिक्स लेख्नुहुन्छ नि, त्यति बेला यो राखिदिनु भयो भने एकदमै राम्रो हुन्छ, यो सान्दर्भिक हुन्छ। फेरि यो बुँदाहरू पनि यस्ता चिजहरूलाई मजाले याद गर्ने हो। तपाईँलाई हामीलाई के लाग्छ, जीके अथवा प्रिटेस्टको लागि मात्रै सामान्य ज्ञानहरू घोक्नुपर्छ, कण्ठ पार्नुपर्छ भन्ने होला, तर यी यस्ता शब्दहरू यस्ता औपचारिक प्रतिवेदनहरूबाट लिएर कण्ठ पार्नुभयो भने त्यो पनि एकदमै राम्रो हुन्छ लिखित पत्रमा युज गर्दाखेरि, हैन। मैले भने नि सुशासन, सामाजिक न्याय र समृद्धि कति राम्रो हुन्छ यदि तपाईँले सुशासनको कुरा गर्दै हुनुहुन्छ, सामाजिक न्यायको कुरा गर्दै हुनुहुन्छ, लोकतन्त्रका कुरा गर्दै हुनुहुन्छ, सार्वजनिक सेवाका कुरा गर्दै हुनुहुन्छ, हैन, सार्वजनिक प्रशासनका कुरा गर्दै हुनुहुन्छ, सार्वजनिक सेवा प्रवाहका कुरा गर्दै हुनुहुन्छ भने यदि यसलाई टपिक्स बनाएर राखिदिनु भयो भने कति राम्रो हुन्छ। टपिक्सलाई खोज्नै पर्दैन हो। त्यही भएर यो 16 योजनामा भएका धेरै कुराहरू हामीले कण्ठस्थ पार्दा चाहिँ राम्रो हुन्छ, पार्नै पर्छ। पार्नुभयो भने तपाईँको आन्सरमा यी बुँदाहरू मजाले फिट हुन्छन्, कुनै न कुनै कतै न कतै यी बुँदाहरू फिट भइरहेको हुन्छन्, हामीले त्यसरी मिलाउन सक्नुपर्छ। अनि तपाईँलाई कसैले रोक्न सक्दैन क्या, तपाईँको पढ्ने बेला पनि यदि यसरी पढ्नुभयो र लेख्ने बेला यी बुँदाहरू घुसाउनु भयो भने जाँच गर्ने मान्छेले पनि थाहा पाउँछ नि त। तपाईँ हामीलाई पो थाहा हुँदैन के चलिरहेको छ, परिवेश कस्तो चलिरहेको छ, तर जाँच गर्ने मान्छेले त पुरै बुझिसकेको हुन्छ नि, हैन। अहिलेको कन्टेम्पोरेरी इस्युहरू कहाँ छ, के कस्तो अवस्थामा छ, त्यो सबै बुझिसकेको हुन्छ। यसको मतलब यदि तपाईँले यिनीहरूबाट बुँदाहरू झिकेर मिलाएर राख्नुभयो भने आन्सर एकदमै राम्रो हुन्छ। यहाँ धेरै चिजहरू छ, धेरै चिजहरू, जस्तो मुलुकलाई आवश्यक विशिष्ट जनशक्तिको प्रक्षेपण र सो अनुरूप उत्पादनमा जोड दिने भन्ने कुरा हुन्छ। यो तपाईँ जहाँ पनि युज गर्न सक्नुहुन्छ क्या, जहाँ पनि युज गर्न सक्नुहुन्छ। भनेको जहाँ पनि भनेको योसँग सम्बन्धित विषयमा, योसँग सम्बन्धित प्रश्नमा तपाईँले यो युज गर्न सक्नुहुन्छ। तपाईँले सोचेर लेख्न आवश्यक छैन के के लेख्ने होला, यिनै बुँदाहरू कण्ठ पारेर लेख्नुभयो भने तपाईँको जस्तो आन्सर कसैको हुँदैन। किन यी विषयहरूमा समसामयिक विषयहरू जोडिएको छ, समसामयिक अहिलेको, हैन, अहिलेको अवस्था के छ, कुनै पनि विषयमा अहिलेको अवस्था के छ त, वर्तमान अवस्था के छ, त्यो चिज मिलाएर न 16 योजना लेखेको हो, हैन। यहाँ फेरि दर्जनौँ व्यक्तिहरू लागेर लेखेको चिज हो यो। त्यो भएर 16 योजना डाउनलोड गर्नुहोस्, या त मोबाइलमा डाउनलोड गरेर लेख्नुहोस्, या त प्रिन्ट गरेर राख्नुहोस्। त्यहाँ लेखिएका बुँदाहरू तपाईँले कण्ठ पार्नुभयो भने तपाईँको रिटर्न राम्रो हुन्छ, साथसाथै जीके अथवा प्रिटेस्टमा पनि काम चाहिँ लाग्ने नै हो, तर रिटर्न पेपरमा त एकदमै यी चिज चाहिन्छ। एकजना साथीले सोध्नु भएको थियो तपाईँले कसरी पढ्नु भएको थियो भनेर। मैले पढ्ने होइन कि म तपाईँ जोसुकैले यसरी नै औपचारिक क्षेत्रबाट निकालिएका प्रतिवेदनहरू, जस्तै योजनाहरू, हैन, योजना आयोग हुनसक्छ, राष्ट्र ब्याङ्क हुनसक्छ, हैन, अर्थ मन्त्रालय हुनसक्छ, अनि अन्य कुनै मन्त्रालयहरू, विभागहरू, हैन, समितिहरूले लेखेका यस्ता प्रतिवेदनहरूबाट यी चिजहरू तपाईँ हामीले निकालेर त्यसको एकदमै राम्रोसँग युज गर्न सक्यौँ भने हामी राम्रो उत्तर लेख्न सक्छौँ। मैले यहाँभित्रको चिज मैले भनेर सक्दैन, यहाँ धेरै छ, तपाईँको यहाँ जे पनि छ। सुशासन प्रबन्धन तथा प्रभावकारी सार्वजनिक सेवा प्रवाह भन्ने टपिक छ, त्यहाँभित्र मजाले राखेको छ, न्यायमा सहज पहुँच, चुस्त न्याय सेवा। त्यस्तै गरी टपिक्स अर्को राखेको छ, हैन, जस्तो अर्को राखेको छ यहाँ छ विनियोजन कुशलता तथा पुँजीगत खर्चमा क्षमता अभिवृद्धि भन्छ, यो लेखाका कुराहरू आए यहाँ, हैन। सामाजिक सशक्तिकरण, समावेशीकरण र सामाजिक सुरक्षा भन्ने छ, त्यहाँभित्र पनि धेरै मुद्दाहरू छन्। ती मुद्दाहरूलाई पनि हामीले काहीँ न काहीँ युज गर्ने ठाउँ छ।
हाम्रो प्रश्न, किनकि हाम्रो सिलेबस यहीसँग सम्बन्धित विषय हो। त्यो भएर यो योजनाको कुरा मात्रै होइन कि अन्य निकायबाट पनि प्रकाशित विभिन्न प्रतिवेदनहरूबाट हामीले यी कुराहरू लेख्दै नोट बनाउँदै लेख्दै नोट बनाउँदै राख्यौँ र त्यसलाई पढिरह्यौँ भने तपाईँ हाम्रो रिटर्न पनि राम्रो हुन्छ, तपाईँ हाम्रो जीके पनि राम्रो हुन्छ र तपाईँको हाम्रो परीक्षामा गएर परीक्षा पनि राम्रो हुन्छ। परीक्षा राम्रो भयो भने नम्बर पनि राम्रो आउँछ, नम्बर पनि राम्रो आयो भने ऱ्याङ्किङमा पनि अगाडि बढिन्छ, ऱ्याङ्किङमा अगाडि परियो भने सिफारिस हुने चान्सेस बढी हुन्छ। त्यो भएर यो चिज तपाईँले अहिले नै डाउनलोड गर्नुहोस् र रिटर्नको तयारी गर्नेको साथसाथै यो चिजलाई पनि मुख्य टेक्स्ट बुक नै मान्नुहोस्। तपाईँले जो किन्नु भएको छ, जुन पदको तयारी गर्दै हुनुहुन्छ त्यो पदको बुक किन्नु भएको छ होला, त्यसलाई तपाईँले मेन टेक्स्ट बुक मान्नु भएको छ होला। त्यस साथसाथै यदि तपाईँ शाखा अधिक दिने हुन्छ र चारवटा पेपर तपाईँसँग छ भने यसलाई अर्को बुक मानेर यो लगायत यस्ता प्रतिवेदनहरूलाई एउटा बुक मानेर, जस्तो बजेट आएको छ अलि अगाडि होइन, हिजो मात्रै बजेट आएको छ, त्यस्तै गरेर त्योभन्दा नीति तथा कार्यक्रम आएको छ होला, अनि त्यसपछि मौद्रिक नीति आउने होला होइन, हो यिनीहरूलाई पनि एउटा टेक्स्ट बुक मानेर तिनलाई पनि टाइम छुट्याएर पढ्नु होला। त्यति गर्नुभयो भने तपाईँको आन्सरमा एकदमै वेट बढ्छ, सान्दर्भिक बन्छ तपाईँको उत्तर है त। अहिले यति भन्छु, भेटौँला अर्को भिडियोमा। हवस्।